राष्ट्रिय सभाको निर्वाचन भयो। अब चाहिँ प्रदेश सरकारको समीकरणको अवस्था के छ? धेरै हल्ला भयो हैन, सरकार परिवर्तन हुँदैछ रे, हुन्छ रे फागुन 3 पछि।
अब हेर्नुहोस्, यो समीकरण हाम्रो केन्द्रीय अध्यक्ष मण्डलले बनाएको हो। हाम्रा केन्द्रीय अध्यक्ष मण्डल र नेकपाका अध्यक्षद्वयको बीचमा सहमति भएको हो। यो सरकारका बारेमा पनि हाम्रा अध्यक्ष मण्डलका नेताहरूको भनाइ तपाईँहरूले पनि सुन्दै आउनु भएको छ। अहिले हाम्रा संयोजक महेन्द्र यादवजी हुनुहुन्छ, उहाँले अहिले सरकार परिवर्तन हुँदैन भनेर उहाँ सायद मिडियाहरूलाई भनेका छन्। त्यस्तै हाम्रा अर्का अध्यक्ष राजेन्द्र महतोजीले अस्ति एउटा मिटिङमै उहाँले भन्नुभयो कि जबसम्म हाम्रा मागहरूलाई सम्बोधन गरिँदैन तबसम्म सरकारमा जाने कुरा पनि निराधार छन् र यो प्रदेशमा पनि सरकार परिवर्तन हुने कुरा पनि हल्ला मात्रै हो भनेर उहाँले भन्नुभयो। त्यसैले हाम्रो यो यहाँ प्रदेश सभा लेभलबाट यो समस्या चाहिँ हामी सरकार परिवर्तन गर्छौँ अथवा केन्द्रको सरकारमा सामेल हुन्छौँ भन्ने यो भनाइ चाहिँ अलि हतार हुन्छ जस्तो मलाई लाग्छ। यो सबै निर्णय गर्ने अधिकार सम्पूर्ण केन्द्रीय अध्यक्ष मण्डलमा रहेको छ।
फागुन 3 पछि नेकपाले अविश्वासको प्रस्ताव लग्दैछ नि अरे।
त्यो त नेकपाको अधिकार हो। उहाँले अविश्वासको प्रस्ताव लायो भने मुख्यमन्त्रीले त्यो अधिकारको अविश्वासको प्रस्तावलाई फेस गर्नुपर्दछ र त्यसबाट उत्पन्न हुने परिस्थिति अनुसार नै अब सरकारका भविष्यमाथि अथवा सरकारको संरचनामाथि छलफल हुन्छ।
समाचार माध्यमहरूमा आइरहेको कुरा अनुसार मुख्यमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गर्दै हुनुहुन्छ अरे, तपाईँका राजपाका मन्त्रीज्यूहरूलाई फेरेर नयाँ नाम दिन प्रस्ताव गर्दै हुनुहुन्छ अरे भनेर एकजना सरकारका मन्त्रीजीकै अभिव्यक्तिको समाचार हामीले पढेका हौँ। के भएको हो त्यसो?
हैन, हामीले पनि तपाईँहरूकै मिडियाबाट त्यो कुरा सुन्यौँ। अहिलेसम्म मुख्यमन्त्रीजीले हाम्रो दलका नेतालाई अथवा दलका साथीहरूलाई त्यो कुरा भन्नुभएको छैन। अब के के न्युज आउँछन् त्यो न्युजको पछाडि हामी दौड्नु हुँदैनन्। हामी यदि सरकारमा रहने हो या सरकारबाट हामीलाई हटाउने हो भने हाम्रा संसदीय दलका नेताले उहाँलाई लिखित रूपमै सरकार बनाउने बेलामा चाहिँ समर्थनको पत्र दिएको थियो। यदि हामीलाई हटाउने हो अथवा हाम्रा मन्त्रीहरूलाई हटाउने हो भने मुख्यमन्त्रीको त्यो विशेषाधिकार हो, उहाँले हटाउन सक्नुहुन्छ, तर त्यसको कुनै सम्भावना हामी देख्दैनौँ।
पर्फर्मेन्स राम्रो भएन अरे के तपाईँहरूको मन्त्रीहरूको? राजपाका मन्त्रीका कारण प्रदेश सरकार बदनाम भए, भ्रष्टाचार पनि भयो, त्यत्रो भुक्तानी बाँकी रह्यो, सारा कुराहरू भयो होइन। अहिले पनि केही पनि रकम खर्च हुन सकेको छैन। राजपाका 3 जना मन्त्रीका कारण प्रदेश सरकार बदनाम भयो।
हैन, अब जुन मन्त्रीज्यूले अथवा जुन साथीले यो कुरा भन्नुभएको छ त्यसको जवाब उहाँले नै दिने हो। हामी के भन्छौँ भने यदि असफल हो भने सरकार पूर्ण रूपमा असफल हो, होइन भने कुनै एउटा मन्त्रीले गर्दा सरकार असफल भयो भन्नु कुनै मन्त्रीले भन्छन् भने त्यो उहाँको व्यक्तिगत कुरो हो। म यो कुराको बारेमा सरकार असफल नै भयो भने भन्न अहिलेको अवस्था छैन। अब यदि हो भने सरकारले मन्त्रीहरूलाई बसाएर छलफल गरेर यदि कुनै मन्त्रीको कारणले सरकार असफल छन् भने त्यो मन्त्रीलाई हटाउन उहाँ सक्नुहुन्छन्। तर यो कुरा चाहिँ मिडियामा आउनुभन्दा अगाडि पहिला छलफल हुनुपर्दछ, कसको गल्ती हो, के कारणले सरकार असफल हुँदैछन्, त्यो कुराको पहिचान हुनुपर्दछ भन्ने मेरो बुझाइ छ।
प्रदेश सभाको बैठक किन बस्न सकिराखेको छैन?
हैन, प्रदेश सभाको बैठक नबस्नुको कारण यो उपभोक्ताहरूको जुन पैसाहरू बाँकी छन् त्यसका बारेमा सरकारले चाहिँ हाउसमा चाहिँ जुन समिति गठन गर्न लगायो र समितिको प्रतिवेदन पेश भयो, त्यो समितिको प्रतिवेदन अनुसार चाहिँ सरकारले अहिलेसम्म भुक्तानी गर्न सकेको छैन, जसले गर्दा प्रदेश सभाका मान्य सदस्यज्यूहरू नै सरकारको बोलीप्रति अलि कन्ट्रोल भएन भनेर प्रदेश सभा सदस्यहरूले उठाउने गरेका छन्, उहाँहरूले माग गर्ने गरेका छन्। त्यसैले सरकार यसको व्यवस्थापनमा लागेर अलि केही विलम्ब भएको छ।
के भुक्तानी हुन्छ नि त्यसो भए?
भुक्तानी हुन्छन्, सरकारले भनिरहेका छन्, अब केही दिनमा यो भुक्तानी हुन्छ भनेर।
कसरी, कुन आधारमा?
अब उहाँहरूले अब कानुन संशोधन गरेर हुन्छन् कि या कुनै अन्य कुनै स्रोत अपनाएर हुन्छन् कि, तर सरकारले भन्दैछन् कि यो चाहिँ भुक्तानी हुन्छ भने यसमा तपाईँहरू ढुक्क हुनुहोस्, भुक्तानी भएपछि हाम्रो हाउस खुल्छ भनेर उहाँहरूले नै भनिराख्नु भएको छ।
तर तपाईँकै संसदीय समितिले भ्रष्टाचार भयो भनेर त प्रतिवेदनमै भनेको छ नि।
हैन, हाम्रो समितिले प्रतिवेदनमा भ्रष्टाचार भएर भने होइन, उहाँले चाहिँ समितिले सरकारले उपभोक्ता समितिले जुन कामहरू गरेका छन् त्यसका बारेमा पुनर्मूल्याङ्कन गरेर यिनीहरूको भुक्तानी दिनु भनेर भने हो। यहाँ चाहिँ भ्रष्टाचार भएको भनेर भने होइन।
एउटै योजनामा विभिन्न विभिन्न मन्त्रालयबाट एउटै नाममा दुईटा योजना, तिनवटा योजना सर
त्यसरी कोर्ट त गरेको छैन, किनभने प्रदेश सभामा हामी पनि थियौँ, प्रदेश सभामा त्यसरी त कुनै देखाइएन कि प्रतिवेदनमा लेखिएको रहेछ, तर कुन योजना भयो त्यो भनेर कहीँ स्पष्ट पारिएको छैन।
प्रतिवेदनमै छ नि त्यो कुरा त। त्यो भ्रष्टाचार होइन। त्यस्तो भ्रष्टाचार गर्ने कर्मचारीलाई कारवाही गर्ने कि नगर्ने भनेको सरकारलाई?
त्यस्तो यस्तो छ, त्यो भन्नलाई भाषामा भनेको हो, तर इन्डिकेट गरेर यो योजना भयो भनेर भन्न सकेको छैन।
छैन, छैन, त्यो छैन। कारवाही हुन्छ कि हुँदैन भन्न खोजेको मैले।
हैन, कारबाही, अब कारबाहीको लागि त अब सरकारले कारबाही गर्ने हो, हामीले सुझाव दिने हो, प्रदेश सभाले सुझाव दियो। अब सरकारले त्यो कुरालाई पहिचान गरेर छलफल गरेर त्यसलाई चाहिँ विश्लेषण गरेर कसले कसको कारणबाट यो भुक्तानी भएन, कसको गल्ती थियो, अब कुन कर्मचारी त्यसमा जाने हो, त्यो सरकारले गर्ने विषय हो।
हस्, धन्यवाद मान्यज्यू, धन्यवाद।
धन्यवाद।